उनी 9 वर्ष हुँदा उनको आमाको मृत्यु भयो। जुन केटीलाई उनी आफूभन्दा बढी प्रेम गर्थे, उनको पनि मृत्यु भयो। उनको जन्म यति गरिब परिवारमा भएको थियो कि बिहान र बेलुकाको छाक टार्न पनि अत्यन्त कठिन थियो। आफ्नो र परिवारको जीवन धान्न उनले बाल्य अवस्थाबाटै मजदुरी गरे। पढाइमा उनको अत्यन्त रुचि थियो, तर किताब किन्न पैसा थिएन उनीसँग। साथीको किताब मागेर पढ्थे उनी। जीवनमा उनले यति धेरै ठक्कर खाए कि सुन्दा हामीलाई कथा जस्तो लाग्छ। दुःख र असफलताले उनलाई कहिल्यै पनि छाडेन। व्यापार सुरु गरे, तर सफल हुन सकेनन्। केही ऋण खोजेर फेरि पनि व्यापार सुरु गरे, तर फेरि पनि डुबे। 17 वर्षसम्म त्यो ऋण तिर्न सकेनन् उनले। अत्यन्त तनावले मानसिक सन्तुलन गुमाई 6 महिना उनी घरमै थन्किए। सन् 1854मा सांसद बन्नका लागि चुनाव लडे, तर हारे। फेरि 1858मा यसैका लागि लडे, तर पनि फेरि हारे। यी बाहेक अरू पनि 8वटा जति चुनाव उनले लडेका थिए, तर ती सबै हारे। उनको जीवनमा कुनै समय यस्तोसम्म भएको थियो कि उनी चक्कु र छुरीबाट परे बस्थे। एकपछि अर्को असफलताले कहिलेकाहीँ आत्महत्यासम्मको सोच आउँथ्यो उनको दिमागमा। सयौं हन्डर अनि सयौं असफलता खाएका तिनै व्यक्ति अन्तत अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए। अब्राहम लिङ्कन तपाईहरू सबैले सुनेको अनि पढेको नाम हो। नेपाल लगायत प्राय सबै देशहरूमा उनको जीवनी स्कुल तथा कलेजमा अध्यापन गरिन्छ। उनको जीवनीबाट धेरै कुरा सिक्न सक्छौं हामीले। जीवनबाट हार खाएका मानिसलाई बिउझ्याउँछ उनको जीवनीले। निरन्तर रूपमा लागियो भने सयौं असफलता र हारको बावजुद पनि सफल भइन्छ भन्ने गतिलो उदाहरण हो। उनी राष्ट्रपति भइसकेपछि अमेरिका लगायत संसारैभरि लामो समयदेखि चरम समस्याको रूपमा रहेको दास प्रथाको अन्त्य गरे। अब्राहम लिङ्कन विश्व इतिहासमै अहिलेसम्मकै शक्तिशाली राष्ट्रपति मानिन्छ। उनको जीवनीले एउटा मर्न लागेको व्यक्तिको जीवनमा ऊर्जा भर्ने काम गर्छ। अत्यन्त गरिब परिवारदेखि सबैभन्दा शक्तिशाली राष्ट्रपतिसम्मको उनको यात्रा जानौं आजको यो विशेष बसाइमा। अब्राहम लिङ्कनको जन्म सन् 1809 12 फेब्रुअरीमा अमेरिकाको केन्टकी राज्यमा अत्यन्त गरिब परिवारमा भएको थियो। उनको बुवाको नाम थोमस लिङ्कन र आमाको नाम नान्सी लिङ्कन थियो। अब्राहमको एउटा बहिनी पनि थियो, उनको नाम सारा लिङ्कन थियो। थोमस र नान्सीको अब्राहम जन्मनुभन्दा अघि अर्को पनि छोरा थियो, तर उनको सानैमा मृत्यु भयो। उनको परिवार नै पुरै गरिब थियो। अब्राहमका बुवा एक सामान्य किसान थिए। अब्राहम जन्मेको 2 वर्षमा जमिनको विवादका कारणले उनको परिवारले त्यो ठाउँ छोड्नु पर्यो। त्यसपछि उनको परिवार उक्त ठाउँबाट 13 किलोमिटर पर नर्बा क्रिक फार्म भन्ने ठाउँमा बसाई सरे। सामान्य खेती किसानी गरेर उनको परिवार जसोतसो चलिरहेको थियो, तर केही समयपछि जमिनकै विवादले त्यो ठाउँ पनि छोड्नु पर्यो। त्यसपछि उनको परिवार इन्डियानाको ओरियो नदीको किनारमा आएर बस्न थाले, जहाँ उनले घना जंगल फाडेर खेती गर्न थाले। यही ठाउँमा आज पनि उनको घर र खेतलाई स्मारकको रूपमा सुरक्षितसँग राखिएको छ। कुनै समय उक्त ठाउँ तपाईहरू घुम्न जानुभयो भने देख्न सक्नुहुनेछ। अब्राहम लिङ्कन जब 6 वर्षका भए, पढाइका लागि एउटा स्कुलमा भर्ना भए। उनको बुवाको कमाइले मात्र खान पुग्दैन थियो। बुवासँगै खेतमा काम गर्नु पर्थ्यो अब्राहमले। उनको बुवा पनि उनी स्कुल पढोस् भनेर चाहँदैन थिए। अन्त्यत केही दिनमै उनले स्कुल छोड्नु पर्यो। तर अब्राहम लिङ्कनलाई पढाइमा अत्यन्त रुचि थियो। थोरै समय मिल्न साथ उनी साथीको किताब मागेर पढ्थे। तर उनको जीवनमा फेरि अर्को दुःख आइपर्यो। उनको आमाको मृत्यु भयो। मात्र अब्राहम त्यो समय 9 वर्षका थिए। घरको नाजुक अवस्था देखेर एक वर्षपछि अब्राहमका बुवाले एक विधवा महिलासँग विवाह गरे। उक्त महिलाको नाम सहारा बुश जोन्सन थियो। सहाराको साथमा अर्कापट्टिका 3 जना बच्चा पहिले नै थिए। भनिन्छ, एउटा सच्चा इमान्दार अनि मेहनती व्यक्तिलाई भगवानले सधैँ सहयोग गर्छन्। अब्राहमको जीवनमा उनका कान्छी आमा सहारा भगवानको रूपमा प्रकट भए। उनका कान्छी आमाले उनलाई असली आमा भन्दा पनि धेरै माया दिए। आमाको अभाव भएको महसुस कहिले पनि हुन दिएनन् अब्राहमलाई। साथै अब्राहमको पढ्ने रुचिलाई पनि उनले दिल खोलेर सहयोग गरे। अब्राहमले पनि कान्छी आमालाई त्यत्तिकै माया गर्थे।
राष्ट्रपति भइसकेपछि अब्राहमले एउटा इन्टरभ्यूमा भनेका थिए, आज म जे छु त्यो सबै मेरो आमा सहाराले गर्दा भएको हो। अब्राहमका बुवाले ऊमाथि एकदमै क्रूर व्यवहार गर्दथे। उनका पिता चाहँदैनथे कि अब्राहम पढोस् भनेर। खर्च चलाउनका लागि अब्राहमले विभिन्न कामहरू गरे। सानोमा नै उनले आफैले एउटा नाउ बनाए। उक्त नाउ प्रयोग गरेर सामान ढुवानीको काम गर्न सुरु गरे। सँगसँगै उनी अरूको खेतमा गएर काम पनि गर्दथे। केही समयपछि उनले एउटा पसलमा जागिर खाए। पसलको कामसँगै थोरै पढ्नका लागि समय बस्थ्यो त्यहाँ। काम गर्दै उनले बचेको समयमा बिना कलेज घरमै कानून विषयको अध्ययन गर्न थाले। उनी यति धेरै गहिरिएर अध्ययन गर्थे कि समय बितेको पनि पत्तो हुँदैन थियो। केही समयपछि उनलाई थाहा भयो नदीको पारिपट्टि एकजना रिटायर्ड वकिल बस्छन् भनेर, जसको साथ कानून विषयको धेरै पुस्तकहरू थिए। अब्राहमले सोचे उक्त वकिलसँग भएको जति पनि कानूनको किताबहरू छन् पढ्नका लागि अनुरोध गर्छु भनेर। त्यसपछि उनी नदी पार गरेर उक्त वकिलकोमा गए। नदी पार गर्ने क्रममा जमेको बरफले उनको नाउ भाँचियो, तर अब्राहमले हार मानेनन् र पौडिँदै उनी नदी तर्न सफल भए। त्यसपछि उनले उक्त वकिललाई भेटे र पुस्तक पढ्न दिनका लागि उनीसँग अनुरोध गरे। उनको अध्ययनप्रतिको लगाव देखेर उक्त वकिलले पुस्तक पढ्न स्वीकृति दिए, तर उनको घरमा काम गर्ने नोकर बिदामा बसेको कारणले उनले लिङ्कनलाई घरको सबै काम गर्नुपर्ने शर्त राखे। अब्राहमले उनको शर्तलाई खुसी साथ स्वीकारे। उनले वकिलको घरको सबै काम गर्नुपर्थ्यो। जंगलबाट दाउरा काट्ने बोक्ने सम्मको काम गरे उनले। सबै काम गरे बापत उनले पुस्तक पढ्न पाउँथे, कुनै पारिश्रमिक पाउँदैनथे उनले। तर लिङ्कन एकदमै खुसी थिए। केही समयपछि एउटा गाउँमा उनले शिक्षकको जागिर पाए। धेरैले उनलाई चिन्न थाले, धेरैले सम्मान पनि गर्थे उनलाई। लिङ्कन अत्यन्त दयालु स्वभावका थिए। अरूको दुःख देख्न सक्दैनथे उनी। समुदायमा भएको थिचोमिचो भेदभावले उनलाई अत्यन्त छोयो र त्यसपछि उनी राजनीतिमा लाग्ने विचार गरे। उक्त समय दास प्रथा चरम अवस्थामा थियो। दासको विरोधी थिए उनी। जडैबाट अन्त्य गर्न चाहन्थे उनी दास प्रथाको। यही उद्देश्य लिएर उनी राजनीतिमा हाम फाले। त्यसपछि उनले शिक्षकको जागिर छाडे। राजनीति उनले सोचे जस्तो सुरुवात हुन सकेन। सांसदका लागि दुई पटक चुनाव लडे, तर दुवै चुनाव हारे। यसभन्दा अघि उनले 8वटा चुनाव लडेका थिए, तर सबै हारे। अब्राहमको जीवनमा पैसाको एकदमै अभाव भयो। उक्त समय एउटी केटीसँग उनको गहिरो प्रेम थियो, तर उनको प्रेमिकाको मृत्यु भयो। लिङ्कनको जीवन असफलता र दुखै दुःखले भरिएको थियो। उनले चालेका सबै काम असफल भइरहेको थियो। उक्त समय उनी यतिसम्म निराश भएका थिए कि महिनौसम्म कुनामा आँसु बगाएर बसे। त्यही समय लिङ्कनको उनको साथीसँग भेट भयो। साथीले उनलाई सम्झाए र बिस्तारै डिप्रेसनबाट बाहिर निकाले। त्यसपछि उनले फेरि चुनाव लड्ने निर्णय गरे। यसपटक भने उनी चुनाव जित्न सफल भए। जितपछि उनलाई धेरैले चिन्न थाले। युवाहरू अब्राहमप्रति निकै आकर्षित हुँदै गए। संसदमा उनले खुलेर भाषण गर्न थाले। उनको कुरालाई संसदभित्र निकै महत्वको साथ प्राथमिकता दिन पनि थालियो। त्यसपछि उनको भेट एकजना वकिलसँग भयो। वकिलको लाइसेन्स पनि पाए अब्राहमले। तर यी दुईजनाको सम्बन्ध लामो समय टिक्न सकेन, किनभने अब्राहम गरिबीको पक्षमा बोल्थे। उनीहरूसँग कुनै पनि फी लिँदैनथे, झुटो कहिले पनि बोल्दैनथे उनी। तर वकिल पेसामा पनि अब्राहम असफल भए। तर उनी आफ्नो अडानबाट पछि हटेनन्। 20 वर्षसम्म निरन्तर सत्यको पक्षमा वकालत गरिरहे। उनको जीवनभर उनले झुटोको पक्षमा वकालत गरेनन्। एकपटक लिङ्कन र उनका सहयोगी वकिलले एकजना मानसिक रोगीको कृत्य गरेर कब्जा भइसकेको जमिनलाई फिर्ता गरेर न्याय दिलाए र उक्त कृत्य गर्ने व्यक्तिलाई अदालतबाट सजाय दिलाए। वकालतपछि लिङ्कनका सहयोगी वकिलले पीडित महिलाको भाइसँग पुरै फी लिए। त्यसपछि सहयोगी वकिलले भने ती महिलाले खुसी साथ पुरै फी दिन् र अदालतको निर्णयबाट उनी एकदमै खुसी छिन्। तर लिङ्कनले तुरुन्त प्रतिक्रिया दिए, म खुसी छैन। त्यो पैसा एउटा बिचरी रोगी महिलाको हो। बरु म भोकै मर्न तयार छु, तर यस्तो पैसा लिन्न। यदि तिमीलाई फी चाहियो भने लिन सक्छौ, तर मेरो भागमा पर्न आउने सबै पैसा उक्त महिलालाई तुरुन्त फिर्ता देऊ। सन् 1842मा लिङ्कनले म्यारी नामको एकजना केटीसँग विवाह गरिन्।
उनको चारवटा सन्तान भए, तर तीमध्ये रोबर्ट मात्र जीवित रहे। जीवनमा अनेकौं उतार चढाव झेल्दै अब्राहम अघि बढी नै रहे। एकपछि अर्को असफलता अनि दुःखका बावजुद पनि उनले आफ्नो कर्मलाई छाडेनन्। अन्तत उनी सन् 1860मा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका लागि चुनाव लडे र 16औं राष्ट्रपति हुँदै उनको जीवनको सबैभन्दा ठूलो सफलता हात पारे। उनको जीवनीबाट धेरै कुरा सिक्न सक्छौँ हामीले। सत्यको पक्षमा निरन्तर रूपमा काम गरियो भने जोसुकै व्यक्ति एक दिन सफल हुन सकिन्छ भन्ने गतिलो उदाहरण हुन् अब्राहम लिङ्कन। प्रिय दर्शकवृन्द, यदि तपाईँ जीवनमा असल अनि सफल बन्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो प्रेरणादायी प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। मन पर्यो भने प्लिज सेयर पनि गरिदिनुहोला। मैले यो भिडियो निर्माण गर्दा गुगल, डाक्टर योगी विकासानन्दको किताब र केही युट्युब च्यानलको स्रोत प्रयोग गरेको छु। कृपया केही त्रुटि भए औँल्याइदिनका लागि पनि म विशेष अनुरोध गर्दछु। अर्को भिडियोमा म पक्कै पनि सच्याउनेछु। अर्को भिडियोमा म भारतका महानायक अमिताभ बच्चनको प्रेरणादायी कथा लिएर आउनेछु। मेरा प्रिय दर्शकहरू, प्रतीक्षा गर्नुहोला।